हुँदैछ।
उतापट्टि सिरानी पछाडि हाल्नुहुन्छ, सिरानी पछाडि नै हाल्नु।
यो
यसलाई पछाडि राख्नु न त।
यहाँ चाहिँ यो सानो भनेको यो साइडको अलिकति फिटिङ खाँदा पनि काम गर्छ।
अब चाहिँ लगभग लगभग फिनिसिङ हुन लाग्यो। त्यो आरएमएक्सको भाँडाभित्र छ, अहिले खोजौँ न, त्यहाँ अहिले झिक्नुपर्छ। यो चाहिँ बेड फिटिङ, हाम्रो फिटिङ मास्टर सुमन सरको। यहाँ चाहिँ अर्को बेड आउँदैछ हाम्रो मनिष सर र नवराज सरको। यहाँ टक्क बेड फिटिङ हुँदैछ यहाँ है।
यस्तै हो,
लातो पार्नु भएन नि त फेरि बाहुनहरूलाई।
यस्तैले गर्दा त्यहाँ फेरि ढल्न सक्छ नि त।
यता राख्दा हुन्छ, यता राख्दा
होइन, डिस्टेन्स त्यहाँ के हुन्छ
रुम बन्ने तर्खरमा छ, चल्दैछ है।
के लानु त यता पऱ्यो के भयो त, यताबाट टाउको यता हुन्छ, एउटा टाउको उता हुन्छ।
त्यो हुँदा यहाँ टेबल राखौँ ल, त्यो टेबल राख्नु न।
अब यहाँ सुबालाई यसको भिडियो त यसरी भिडियोमा चाहिँ हेरेर बस्नु भएन, उता देखिन्न, उता उता देखिन्न।
तरिका सिकाउँदै हुनुहुन्छ यहाँ हाम्रो सुमन सरले। एक्सपिरियन्स भएको मान्छे उनीहरू नै हो यहाँ होइन।
बाहिर होला।
होइन, रुम तर्खर तर्खरको।
कार्पेट छैन त कता कता
ओ ल, स्वागत सत्कार हाम्रो बाटो सुमन सरको पाहुना स्वागत सत्कार।
टक्क बसेर प्याक लाउनुलाई
प्याक लाउने, प्याक चाहिँ के को थाहा छैन, नेटको कि के हो। आइपुग्यो। ए यो रुमको सेटिङ हुँदैछ। ल चाहिँ welcome छ होइन हाम्रो लेडिज एन्ड जेन्टलमेन। अब रुमको तयारी, प्रिपरेसनको तयारी हो, सामान आउने सबै आरएमएक्स पो डेलिभरी छ त नि। यो चाहिँ हाम्रो किचनको ड्रोयर होइन, यो चाहिँ किचन रुम हो। यसरी किचनको ड्रोयरहरू राखेको छ, यसरी सुरु गरेको छ। यो चाहिँ यसरी रुमको अगाडि नै छ। यो चाहिँ सुरुवाती रुम हाम्रो चल्दैछ, रुममा चाहिँ एकदम काम सब चल्दैछ। हाम्रो मनिष ब्रोको आर्टिस्ट
बवाल छ।
बवाल छ। ए लथालिङ्ग रुमको पारा हो यो चाहिँ।
यो चाहिँ पर्खाल लागेको थियो कलर
रुम सरेको लगाउनु पऱ्यो नि त।
यो पर्खाल लागेको थियो कलर भनेको। ए होइन, यो भयो, यो डिजाइनै यस्तो रहेछ
या हो चाहिँ हाम्रो मनिष बोरोको आर्ट हो चाहिँ कफी सप। यो कफी सप हो। सबैलाई स्वागत छ हाम्रो कफी सपमा।
भन्दैछौ।
रेकर्ड भइरहेको छ
ब्लगर मान्छे
त्यहाँ त अनि आफ्नो फोटो पनि देखाउन आउनु परेन।
साइज हुन्छ।
त्यो जुत्ता लिनुपर्छ।
यता
50% अफर दुःखको छ होइन।
सिधै
हाइट हेरेर लेभल
यस्तो एउटा यहाँ त तल गर ल, त्यो लाइन भयो, पर्फेक्ट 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 पर्फेक्ट
त्यो भन्दा नि यहाँ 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 हेरेर थाहा यहाँ हेरेर यहाँ हेरेर होइन।
होइन, पर्फेक्ट भयो। माथि साइडमा पनि हेर्नु थोरै भयो कि पर्फेक्ट भयो भयो। यताको हात माथि गयो कि हो नि, यो
कता उयो लेभल हाल्यो
यताको चाहिँ ठिक छ, यताको हात चाहिँ अलिक तल गर न,
भित्ताको लेभल तल होइन, होइन
ठिक छ है।
यो थोरै तल गर न।
होइन तल होइन, यो यस्तै छ।
हो ल भयो, ल भयो, ल भयो, ल भयो,
होइन, ठिक छ। अलिअलि त हामीले पैसा के भन्छ अरे,
भयो भयो ल भयो ल।
हुन्छ होला।
यो माछा टाँसिँदैछ भित्रभित्रमा होइन।
प्राइभेट ल
पछि माछा पकाउने माछा अहिले नै भित्ता टाँसेर पकाउनु लाग्यो।
बिस्तारै बिस्तारै पकाउँदैन यस्तो पकाउँछ।
होइन के लाग्यो तिम्रो हातमा? के हो? यति ज्यादै हो
कतै टाँसेको
लेमिनेसन हान्दै हुन्छ हाम्रो, लेमिनेसन हान्दै खतरा हुन्छ है।
ए हान्यो हानेर त
होइन, त्यो पग्लिन्छ नि फेरि, त्यसले लेमिनेसन बाहिर हाल्यो भने
यसमा
होइन, के त्यो हुन्छ नि सजिलो।
त्यो हुँदैन, त्यो बिचरा त्यो टाँस्न मिल्छ नि, त्यो गर्नु आउँदैन।
त्यो त तपाईँले उसो भने एक दुई महिना पछि फेरि नि तपाईँ
फेरि नि हुन्छ। तर यस्तो हो, यो अलिकति भित्तालाई के हुँदैन, आनन्द भयो कि
आफै छोड्नु नमिलेको
त्यो बुढोले देख्यो भने भोलि ओ भन्छ माछा भन्दै थियो, धेरै भयो नि, उता अर्को मैले भन्दै थियो, सुनेन होइन।
यहीँ मेरो भित्ता टाँसी भन्ला फेरि।
100 रुपियाँ के हुन्छ, एउटा गोटा 100 रुपियाँ हुन्छ, त्यस्ता खाएको
उतातिर हावा आउँदैन
के इफेक्ट पर्दैन इन्ट्रेस्ट फेरि के
के के अरे
केही पर्दैन,
के छ कि कौराले कौरा खाँदैन कि
ए कलर खानु त्यही छ
फरक पकाउनु पर्छ,
पर्दैन।
केही फरक पर्दैन। त्यहाँ अलिअलि कसो चकुले पाल पार्ने हावा पाइरहेको छ नि,
त्यो
त्यहाँ टच कहाँ हुनुपर्छ भयो भने
यहाँ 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 हावा आउँछ, त्यहाँ हावा आउँछ।
हुन्छ होला त्यो चाहिँ पछि निकाल्नुपर्छ,
भित्र राखेको
टाइट त हो योभन्दा बढी के हुन्छ त अनि।
त्यो निकाल्नु नि हाल्नु
पछाडि टाइट पनि कस्तो दामी भयो त हेर।
यो चाहिँ म है यहाँ तस्बिर रेडी छ यहाँ।
ल भने कहाँ राख्यो भने टाँसिहाल्छ।
यो जाने पछि टाँसौँला यो पछि टाँस्ला नि, अहिले ताने।
पछि राख्छ ल, त्यो बेडसिट राखेको।
होइन, त्यो त दाइ भोलि यसो सम्झाउनु होइन, यो यतातिर एरिया हुन्छ नि,
यो चाहिँ साथीभाइहरू सजेस्ट गर्नु, वास्तु अनुसारले घोडा कता राख्ने होइन, घरभित्र आउँदै गरेको घोडा,
यस्तो होला नि त। यो त हेरेर होइन, ढोकामा यस्तो खुला राख्ने नि त
यो घोडा भनेको
यता
होइन, ठ्याक्क अगाडि ढोकाबाट उता यता राखेको। होइन होइन, ढोकाबाट आउँदाखेरि होइन,
यो चल्दैछ यसरी हाम्रो रुमको चाहिँ म्यानेजमेन्ट हुँदैछ। हजुर यसलाई
अलि त्यहाँ राख्दा नि हुन्छ, यो त्यस पछाडि हो, त्यो पिक्चर हो, ठ्याक्क आउँदाखेरि
होइन, त्यो चाहिँ त्यही यिनै राखौँ। हाम्रो यो चाहिँ हो नि त, यो यिनै यसमा नै राखौँ, यसमा राख्दा दामी
के किनकि भित्र भनेको त्यो एरिया हो।
तर होइन, यो अहिले नै राख्छ, अहिले नै राख्छ यो एकचोटि
हुन्छ है।
पर्दैन कि भित्र आयो भने त्यही हो, भित्र अन्त त्यहाँ पछाडि
भित्र होइन कि घरबाट छिर्दाखेरि दृष्टि गर्नु, यो यस्तो पछाडि जाँदाखेरि
त्यसो त अगाडि हाल्छ नि यहाँ
सिधै देख्छ यहाँ राख्ने,
कि त्यहाँ राख्ने कि यता सिधै त्यो त्यो त्यसमा राख्ने
किचनमा हुन्छ नि।
किचनमा होइन, किचनमा डर्टी हुन्छ, यहीँ राख्दा नि हुन्छ त। ठ्याक्क ढोकाबाट आउँदा हामी सबै देख्छौँ नि त।
उत्तर राख्ने
त्यही नै हुन्छ, उतातिर नै हुन्छ।
उत्तर भनेको उत्तर भनेको उता त हो।
होइन त्यहाँ त उयो एसीको उसले उक्किन्छ, त्यो हावा यता त हुँदैन।
यहाँ राख्नु त्यो ढोका झ्यालै ल कुनै पनि
यहाँ
त्यो झ्याल
लेभल हेर्छ भने म झ्याल
जाने ठाउँमा होइन कि आउने ठाउँमा अलि
माथि टाँस्नु।
अलि त्यत्रो होइन कि, त्यत्रो होइन कि,
लेभल हेर्नु
अलि अलि हो त्यो
लेभल ठिक छ। उताको भित्ता उम्ल्याएको के हो।
यता छ भाँडा त। ल, तपाईँको म चाहिँ मन्त्र पढ्नु न हो, अनि चाहिँ त्यहाँ पौडेल भएर खोइ मन्त्र नपढ्ने त्यहाँडै है।
म हेर्दैछु नि त। यो बाहुन मान्छे यहाँ आएर बसिरहेको छ।
त्यही त, बाहुन मान्छेले चाहिँ मन्त्र नपढिदिने होइन, नेवारले जनाइ लाएर बाहुन मन्त्र पढ्नु पर्ला।
किनकि भित्र पुरै व्हाइट छ नि त होइन, प्लेन त्यो कालो गरिदिइहाल्यो कि
भयो।
भयो, सक्यो, लगभग लगभग सक्यो।
भोलि के आएर यसरी साफसफाइ गर्नु।
यो औषधि भइसक्यो कि।
धन्यवाद। हाम्रो रुम तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब यसको चाहिँ पूर्ण पार्ट पछि तयार गर्छौँ। तपाईँको कमेन्ट दिन चाहिँ नभुल्नु होला। धन्यवाद। जय जय पशुपतिनाथ।